जीवनमा यदि कसैलाई सधैँभरि सम्मान गर्नुपर्छ भने ती आमा हो। हुन त मन्दिरमा धेरैजना धाएको देख्छु, घन्टौँसम्म लाइनमा उभिएको देख्छु। मन्दिर जानु हाम्रो आस्था हो, तर हाम्रो जीवन दिने जीवनदाता आमा हो। सबभन्दा सुरुमा ती आमाको पाउमा शिर झुकाएको मलाई मनपर्छ मन्दिर जानुभन्दा अगाडि। सायद त्यसैले होला,
अति मिठो, अति अति मिठो,
सायद त्यसैले होला आमा बुबालाई जिउँदो देउता भनिएको।
अति राम्रो।
किनभने जीवनमा हरेक चिज पाउन सकिन्छ। यदि भत्किएको घर बनाउन सकिन्छ, छुटेको सम्बन्ध गाँस्न सकिन्छ, सन्तान नभए सन्तान प्राप्त हुन्छ, मायामा धोका भए केही छैन फेरि अर्कोसँग माया बस्छ, जे जे हुन्छ नि घुमाएको सब कुरा ल्याउन सकिन्छ। तर जब आमा बुवा घुमाइन्छ नि त्यो जीवन पाउँदैन, त्यस्तो अमूल्य चिज। तर आज आमा घुमाइसकेको केही शब्दहरू निकै गाह्रो हुँदो रहेछ आमा, निकै गाह्रो हुँदो रहेछ, निकै गाह्रो हुँदो रहेछ आमा तिमीलाई सम्झेको हरेक पल। निकै गाह्रो हुँदो रहेछ आमा तिमीलाई सम्झेको हरेक पल। जहाँ जहाँ हारेको छु नि सबभन्दा सुरुमा तिम्रै सम्झना आउँदो रहेछ। यहाँसम्म कसैले यो मन दुखाउँदा पनि नि आमा सम्झना तिम्रै आउँदो रहेछ। यो निधारमा टिका त हुन्छ आमा चाडपर्वमा, तर तिम्रो आशीर्वाद दिने हात हुँदैन। त्यसैले हरेक खुसीहरू खल्लो हुन्छ। म सधैँभरि तिम्रो ऋणी रहनेछु। जति तिमीले मेरो लागि योगदान गरेको छौ नि आमा, म कहिले तिर्न सक्दिनँ। तर अझै तिमीसँग रमाउन धेरै बाँकी नै थियो, साथ पहिले नै छु, त्यसैले दुखी छु। कसैलाई अँगालो मारेर रुन सक्दिनँ। यदि तिमी थियौ भने यो मन खोलेर भन्थ्यौ होला हरेक पलहरू अनि हरेक क्षणहरू। आज कसैले आमा भनेर भन्दा पनि यो शरीर जिरिङ्ग हुन्छ। मेरो पनि थिइन्, किनकि बोल्दै गरेका शब्दहरू एकाएक रोकिन्छ। जब तिमीलाई सम्झिन्छु नि आमा, अनि चल्दै गरेको सास यही घाँटीमा आएर अड्किन्छ। निकै प्यारो लाग्छ अनि सधैँभरि प्यारी थियौ तिमी। तर हेर न आज खुलेर आमा भन्न सक्दिनँ, किनकि तिमीले पहिले नै छोडेर गयौ। कति निष्ठुरी दैव होला, कति निष्ठुरी दैव होला, कति निष्ठुरी दैव होला। एउटा सन्तानदेखि आमा छुटाइदिने। कहिलेकाहीँ रिस उठ्छ मलाई देखेर पनि, कस्तो भाग्य लेखिदिएको होला। यदि केही पल खुसी दिएर जीवनभरि रुवाउनु थियो भने त्यो पनि किन दिएको होला। आज धेरै खुसी छु, तर यो खुसीमा त्यो रङ छैन, बेरङ्ग खुसी छ। किनभने आमा तिमी छैनौ साथमा। आमा भन्ने त्यो शब्दै चुडिएको छ मेरो मुखदेखि, साँच्चै भनेको। आमा भन्ने त्यो शब्दै चुडिएको छ मेरो मुखदेखि। हरेक आफ्नो आफन्तीमा हेपिएको महसुस हुन्छ आमा, जब तिमीले साथ छोडेर गयौ नि, अनि हरेक आफ्ना मान्छेहरूदेखि हेपिएको महसुस हुन्छ। तिमी थियौ भने नि, साँच्चै भनेको आमा, तिमी थियौ भने ती हरेक मान्छेलाई म जवाफ दिन्थेँ। बस तिमी साथमा हुनुपर्थ्यो। जति पनि घुमाएको थिएँ नि आमा, म सबै कुरा जमाउँथेँ। ती हेप्ने मान्छेलाई नि आमा जवाफ म आफै दिन्थेँ। तर तिमी छैनौ, त्यसैले लाचार भएको छु। तर तिमी छैनौ आमा, त्यसैले लाचार भएको छु। सबै कुरा जितेर पनि आज हारेको छु। सबै कुरा जितेर पनि मैले आज हारेको छु। हरेक पल यादमा आउँछ, जब खुसी हुन्छु नि, खुसी हुँदा हुँदै दुखी हुन्छु आमा। जब खुसीको पलमा पनि नि खुसी हुँदा हुँदै दुखी हुन्छु, किनकि खुसीको पल साट्ने तिमी छैनौ नि त। यो जीवन त्यसैले अधुरो छ, यो जीवन त्यसैले अधुरो छ आमा, किनकि रङ भर्ने तिमी छैनौ, बिरङ्गको यो जिन्दगी निकै गाह्रो हुँदो रहेछ आमा तिमी बिना यात्रा गर्नलाई। निकै गाह्रो हुँदो रहेछ आमा तिमी बिना यात्रा गर्नलाई, किनकि हरेक सम्बन्धमा स्वार्थ भेट्छु, हरेक मायामा स्वार्थ भेट्छु। सायद तिमी नै होला एउटा बिना स्वार्थको मलाई माया गर्ने, अनि तिमी नै होला हरेक पल हरेक क्षण मलाई साथ दिने। जुन दिन तिम्रो छहारी सक्यो नि आमा, अनि एक्लो भएको छु। हुन त लाखौँजनाको भिड छ, हरेक मान्छेहरू छन् सम्बन्धमा, माया गर्ने पनि छन्, छैनन् होइन, तर सबै कुरा हुँदा हुँदै पनि एक्लो छु। किन थाहा छ? किनकि निस्वार्थ माया गर्ने तिमी छैनौ। साँच्चै भनेको मानौ मेरो जीवनको एउटा अङ्ग छैन मसँग, किनभने आमा तिमी छैनौ मेरो जीवनमा। साँच्चै आमा तिमी छैनौ मेरो जीवनमा। तर आज यसो हेर्छु बाहिर, जोसँग आमा छन् नि उसलाई वास्ता छैन, जोसँग आमा छैनन् उसलाई महत्त्व कति छ। बस यो मनमा यति चाहना छ कि जन्मदिनलाई सधैँभरि पुज्ने गर, भगवान्लाई मान्न अलिक कम्ती गर। जसले आफ्नो जीवन दिएको छ नि जीवनदाता, जीवनदाता सबभन्दा ठुलो हुन्छ। त्यसैले जिउँदा जिउँदा हुन् आमा बुवा। जुन दिन तिम्रो शिरदेखि हात हट्छ नि त्यो दिन तिमीलाई घामले पनि पोल्छ अनि पानीले पनि भिजाउँछ, किनकि छहारी दिने ती आमा छैनन्, छहारी दिने ती बुवा छैनन्। त्यसैले सधैँभरि सम्मान गर्ने गर। दुई चार वचन यदि भन्छन् भने सहने गर, किनभने अधिकार छ, त्यसैले भन्छ। तिमीलाई सधैँभरि राम्रो बाटोमा हिँडाउने तिनै हुन्, तिमीलाई सधैँभरि राम्रो बाटोमा हिँडाउने तिमीहरू तिनी नै हुन्। तिम्रो गल्ती लुकाएर पनि मेरो सन्तानको गल्ती छैन भन्ने मान्छे सबभन्दा सुरुमा बुवा हुन् अनि आमा हुन्। होइन भने त यहाँ गल्ती निकाल्नेहरूको लाइन धेरै छ, तिमीलाई केही बनाउने होइन बिगार्नेहरूको लाइन धेरै छ। तर तिनै आमा हुन् जसले बिना स्वार्थ माया गर्छिन्। यहाँ हरेक मान्छेले हरेक कुरा सोध्दै गर्दाखेरि नि ती आमाले के भन्छन् थाहा छ? खाना खायौ? किनकि ती आमालाई चिन्ता छ मेरो सन्तान भोके नरहोस्, त्यसैले ती आमा सम्मान छिन्, त्यसैले ती आमा सम्मानीय छिन्। साँच्चै भनेको आमा शब्दै प्यारो छ अनि आमा शब्दै सम्मानीय छ। राधे राधे।